राजमान मानव उहाँ यति बेला जनताहरूलाई चाहिँ नि नमस्ते गर्दै गर्दै।
होइन।
दर्शकवृन्द, यति बेला हामी 9 नम्बर वडाको चाहिँ नै बुथ केन्द्रबाट त्यहाँबाट निस्किसकेका छौँ। त्यहाँको अवस्था पनि एकदमै शान्तिपूर्वक ढङ्गबाट चाहिँ नै मतदान भइराखेको भर्खरै जानकारी प्राप्त भएको छ र हामी सँगसँगै कीर्तिपुरका सम्भावित जनतामा रहेर नौमासु भएर काम गर्न सक्ने खालको त्यस्तो स्वतन्त्र उमेदवार राजमान मानव यति बेला हामी सँगै हुनुहुन्छ र विभिन्न बुथ केन्द्रहरूमा चाहिँ नै गएर चाहिँ नै अवस्था के छ बुझिराख्नु भएको छ दर्शकवृन्द। र अर्को कुरा के छ भने कीर्तिपुरमा मतदान हुँदै गर्दाखेरि सवारी साधनहरूलाई चाहिँ नै आवाजात गर्न बन्द चाहिँ गरिएको छैन। यो एकदमै राम्रो कुरा चाहिँ लाग्यो मलाई, किनभने सवारी साधनहरूलाई अथवा एक ठाउँदेखि अर्को ठाउँ जानको लागि बन्देज नगर्दाखेरि पनि यति शान्तिपूर्ण ढङ्गबाट चाहिँ नै मतदान भइराखेको हुँदाखेरि यहाँबाट तपाईँहरूलाई प्रत्यक्ष रूपमा त्यो जानकारी गराउन चाहन्छौँ। यहाँबाट हामी तल पनि देख्न सक्छौँ, सहरलाई निहाल्न पनि सक्छौँ।
कीर्तिपुरको सहर राम्रो छ।
कीर्तिपुर सहर
अबको नवनिर्वाचित मेयर साहबले हेर्नुपर्ने नगर यो।
हाम्रो नवनिर्वाचित हुनेवाला मेयर साहब अगाडि अगाडि बाइकमा दौडिराख्नु भएको छ।
अरू मेयर साहबहरू चाहिँ हुनेवाला अरू क्यान्डिडेटका मेयरहरू चाहिँ गाडीमा देखियो होइन, उहाँ चाहिँ अब खुट्टाले हिँड्दै घरिघरि घरिघरि बाइकमा हिँड्दै होइन, यस्तो डिफ्रेन्ट यहाँ पनि पाइयो क्या।
अवश्य अवश्य, ओहो, पक्कै पनि पक्कै पनि। उहाँ चाहिँ एकदमै साधकी पनि हुँदो रहेछ, साथसाथमा उहाँको झाडु बोकिराख्नु भएको छ।
झाडु कहिले छुट्दैन।
अगाडि अगाडि हुनुहुन्छ उहाँ। ओहो, कीर्तिपुर सहर, कीर्तिपुर निकै सुन्दर सहर छ।
सहर सँगसँगै गाउँको परिवेश झल्किने रहेछ कीर्तिपुर सहरमा। अब काठमाडौँ भएर मात्रै हो यतिको विकास भएको, अरू हो भने खासमा नहुने हो क्या यो ठाउँ। तर कीर्तिपुर त एउटा काठमाडौँ नै भएर चाहिँ निकै यहाँ परिवर्तन हामीले पाएका छौँ।
ओहो, राजमान मानव उहाँ यति बेला जनताहरूलाई चाहिँ नै नमस्ते गर्दै गर्दै हिँड्दै हुनुहुन्छ। म यही हो भन्ने खालको कुरा छ। जनताहरूसँग त्यति बेला अनुनय विनय गरिराख्नु भएको छ। ल, हामी यति बेला यो बुथ केन्द्रतर्फ चाहिँ जाँदैछौँ।
वार्ड नम्बर 4 भन्नु हो, 7 भन्नु, त्यो वार्ड नम्बर हो।
यति बेला राजमान मानव निरन्तर विभिन्न मतदान केन्द्रहरूमा चाहिँ उहाँ चाहिँ हिँडिराख्नु भएको छ।
नमस्ते गरेर
नमस्ते गरेर त्यहाँ आउने कुरा छ।
नमस्ते गरेर।
दर्शकवृन्द, यति बेला हामी 4 नम्बर वडाको यो चाहिँ मतदान केन्द्रमा यति बेला हामी आइपुगेका छौँ। दर्शकवृन्द, 4 नम्बर वडाको यो मतदान केन्द्रमा आउँदै गर्दाखेरि यो माहौल यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल, जनतासँग यति बेला प्रत्यक्ष रूपमा चाहिँ
बाक्सा हाल्दैन।
केटाकेटी केटाकेटी कतिपय चाहिँ चुनाव चिन्ह केटाकेटी नै भनेर भन्नु भइरहेको छ। यहाँ रहेको छ यो सलियन्स थान सेकेन्डरी स्कुलमा चाहिँ नि वडा नम्बर 4 को बुथ केन्द्र रहेको छ। यति बेला उहाँ चाहिँ नि छिर्न लागिराख्नु भएको छ।
हामी यो 8 नम्बरबाट निस्किसकेका छौँ।
यो सरहरूले चाहिँ मूल्याङ्कन गरेको राम्रो आउँछ। मैले त अब सबैको कुरा जे पनि राम्रो चाहिँ छ भन्छ है, सबैले हुन्छ भन्छ, त्यो कुरा सुनाएबाट 100% छ सर है। हजुर,
काम गर्ने वातावरण
उहाँ कृष्ण खनाल हाम्रो नेपालको कृष्ण
मैले चिनेँ,
यहाँ चाहिँ सबभन्दा बढी भोट खसेको छ अहिलेसम्म। यहाँ चाहिँ 34-35% खसिसक्यो।
34-35।
हजुर।
अनि भोटको सङ्ख्या जुन छ नि, भोट सङ्ख्या चाहिँ के छ? मिश्रित खस्यो कि अथवा बुढाबुढीको बढी, ज्येष्ठ नागरिकहरूको बढी खस्यो कि युवा युवती खस्यो, के रहेछ?
ए त्यसरी भने त पुरुषको चाहिँ 160, महिलाको चाहिँ 129 टोटल।
भनेपछि भनेपछि मिश्रित जस्तै
हजुर,
अहिलेसम्म 35% खस्यो।
यहाँ चाहिँ 35% जति खस्यो। हजुर, नमस्ते।
55-45।
यहाँको बारेमा उहाँले जानकारी दिइसक्नु भएको छ। 50-55% चाहिँ इभन यहाँका जनताहरूले चाहिँ आफ्नो मत अधिकार लगाइसक्नु भएको जानकारी हामीले पाएका छौँ। यो चाहिँ किर्तिपुरको वडा नम्बर 4मा अहिले हामी आइपुगेका छौँ। यो चाहिँ गाउँ गाउँ स्टाइलको ठाउँ हामीले देखेका छौँ र खुसीको कुरो भोट यहाँ 55% चाहिँ यहाँबाट खसिसकेको भन्ने हामीले जानकारी पाएका छौँ। नमस्ते गरेर गर्दै हुनुहुन्छ अहिले स्वतन्त्र उम्मेद्वार राजमान। र यसरी अहिले चाहिँ जनताहरू सामु उहाँले आफ्नो अनुनय विनय, आफ्नो मतलाई सदुपयोगका लागि उहाँ यसरी हिँडिराख्नु भएको छ। अरू सबै गाडीमा हुनुहुन्छ भने उहाँ चाहिँ पैदल यसरी हिँडिराख्नु भएको छ। र पक्कै पनि यो एउटा काम गर्ने व्यक्तिले सुकिलो मुकिलो कहिले पनि खोज्दैन। काम गर्ने व्यक्तिले जहिले पनि दुखाइ नै गर्नु, दुःख नै हुन्छ र जसले दुःख गर्छ उसले मात्र यो देशमा परिवर्तन ल्याउन सक्छ भन्ने एउटा उदाहरण हामीले यहाँ पाउन सक्छौँ। सो त्यसले गर्दाखेरि पछिल्लो समय स्वतन्त्रताको लहर अलिकति छाएको हो कि भन्ने हामीले महसुस गरेका छौँ। र हाम्रो उम्मेद्वार राजमानजी अघि अघि हिँडिराख्नु भएको छ। हो, सही कुरो, सही कुरो।
जनताहरू सबै चाहिँ यो आफ्नो मतदान केन्द्र गएर सकेसम्म।
र हामीले उहाँको समर्थकहरूलाई पनि यहाँ अत्यन्तै न्याहालेर हिँडिरहेका छौँ अहिले। र स्वतन्त्रले गरेका कामहरूप्रति यहाँका जनताहरू अत्यन्तै खुसी हामीले महसुस गरेका छौँ। किर्तिपुरवासीको लागि एउटा स्वतन्त्र छान्ने सुवर्ण अवसर पनि रहेको म यहाँलाई जानकारी गराउन चाहन्छु। र यसरी अहिले चाहिँ उहाँ मतदान केन्द्र ल आउनु भएको छ र मतदान केन्द्र चाहिँ यो भित्र रहेको महसुस गरे। केटाकेटी भनेर उहाँले यहाँ भनिसक्नु भएको छ। पक्कै पनि यो चाहिँ 4 नम्बर गेट रहेको छ, 4 नम्बरको मतदान केन्द्र।